बाइक उडाउने? उडाउनु मन लाग्छ? आउँछ चलाउन? उडाइदिने हो? कहाँ यहाँबाट सोझै त्रिशुलीमा? यस्तो उचाल्ने? अनि उचालेर के हुन्छ? पछारिन्छ? पाङ्रा भङ्ग हुन्छ। ल अब झ्याप्प झर नि त। ल
डान्स।
ल एकचोटि नाच्देऊ नि त। ल
ल या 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 मारे उता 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 यसरी यसरी यसरी।
तिमीले कसलाई खोजेको?
अलि उचाल। Thank you thank you thank you thank you thank you.
ल बाबुहरू thank you है। ल
फेरि भेटौँला।
ह्याप्पी तिहार, ह्याप्पी तिहार,
50 50 दियो हामीलाई।
ह्याप्पी तिहार है। ल तिमीहरू भैलो खेलेको साटो दिएको नि हामीले, यत्तिकै दिएको होइन, फेरि नाचेको साटो दिएको है। चुरोट रक्सी गाँजा केही खाने होइन नि, फेरि खानेकुरा खाने। ल ल ल बाबुहरू लाग्यो है त। खोइ बाई बाई भन्दैनौ, यता हेरेर भन्दैनौ अल्छीहरू। ल सो भर्खर मात्रै हामीले अब मुगलिङको पुलमा चाहिँ होइन ड्रोन सट लियो है, ड्रोन सट लियो। सो यो चाहिँ मुगलिङको चोक है, मुगलिङको चोक, मुगलिङ बजार। सो अबको केही बेरमा चाहिँ अब हामी जलबिरे झरनातिर आइपुग्छौँ। सो त्यता नि रमाइलो गर्नुपर्छ बिस्तारै बिस्तारै। अब घाम सकिन लागिसक्यो यार गाइज, यार गाइज, यार गाइज। के गरिरहेको यार, यो झऱ्यो भने त अनि हामीलाई लाग्छ नि त यार। Anyways, welcome again into the channel Map 200। So तपाईँ अघि नैबाट हेर्दै हुनुहुन्छ भने thank you so much. अनि यो चाहिँ अब हामी अब मुगलिङ नानघाटको बाटो है, यो चाहिँ जस राम्रो बनेको छ है, अझै पनि राम्रै छ कन्डिसनमा। सो एकैछिनपछि चाहिँ हामी अब जलबिरे कति 10 किलोमिटर छ जस्तो लागिरहेछ, I'm not sure है। ओभरटेक होइन, पुलमा कहिले पनि ओभरटेक गर्नु हुँदैन कि, अब हाम्रो पावरफुल बाइक भए पनि होइन हामीले रुल्स मेन्टेन गर्नु पऱ्यो नि त। साइलेन्ट बालिरहेको थियो, त्यो भएर अब हामी गइदिएको। ओ खतरा छ यार भ्यू यार, आम्मामा पहाड हेर्नु न पहाड, यहाँबाट गयो भने त सकियो यार। सो बिस्तारै अब चाहिँ घाम पनि जाने जाने अवस्थामा छ। I hope अब त्यहाँ झर्नामा पुग्दाखेरि अँध्यारो नहोस् यार, किनभने होइन अलिकति उज्यालोमा भिडियोजहरू राम्रो आउँछ नि त। अहिले घडीमा कति बज्छ? 2:36 भएर रहेछ। दामी छ यार सिनेरी यार, भ्यू नै खतरा क्या यताको त। आम्मा यो पुल चाहिँ तर डर लाग्दो छ यार, त्यही भएर चाहिँ यता छेकबार गरिदिएको क्या। एक्सिडेन्ट भनेको यत्तिकै हुँदैन नि त, मान्छेहरू डराएर नि एक्सिडेन्ट हुन्छ क्या। लाइक चलाउने मान्छे राम्रै भए पनि उसको आँखा उसको मन डरायो भने नि अब त्यो भएपछि चाहिँ गाडी तल जान सक्छ क्या। त्यहाँनिर के थियो भने पहिला केही पनि थिएन क्या, पुल थियो, पुलको रेलिङ मात्रै थियो होइन, दायाँ बायाँ छेकेको थिएन नि त। एकतिर भयो भने छेकिएको भयो भने चाहिँ अलिकति सेफ जस्तो फिल हुन्छ नि त मनलाई। मन डराएन भने त केही नै हुँदैन क्या, मेन भनेको मन हो।
दामी छ यार भ्यू यार। सो जति पनि अब मेप 200 च्यानललाई माया गर्ने मान्छेहरू हुनुहुन्छ होइन, thanks for watching, अनि प्लिज सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि अरू के भन्नुपर्छ, हरेक भिडियोमा यस्तै यस्तै कुराहरू मात्रै हुन्छ यार, तर केही छैन। अब यस्तो हो, भ्लग बनेको अब धेरै लङ टाइम अब गरिन्न होला जस्तो लाग्छ। अब हेरौँ, आजको राइडले चाहिँ जनाउँछ अब हामी भ्लग गर्ने नगर्ने होइन, फ्युचरमा के गर्ने कसो गर्ने, आजको राइडले चाहिँ जनाउँछ है। यो भ्लग भाइरल जानुपर्छ, यो भ्लग भाइरल गयो भने चाहिँ बनाउने हो। नेक्स्ट राइड पनि अब कमेन्ट गरिदिनु होला कुन ठाउँ जाऊँ भनेर होइन, हामी त्यही ठाउँमा गएर चाहिँ भिडियो बनाउँछौँ होइन, त्यही ठाउँमा गएर ड्रोन उडाउँछौँ। आज हामीले रिक्समा भए पनि ड्रोन चाहिँ उडाएकै हो है। त्यहाँनिर अब ट्राफिक पुलिस पनि थियो, आर्मी पनि थियो है, तर हामीले चाहिँ बोर्डरमा उडाएको क्या, चितवन र के अरे चितवन र तनहुँको बोर्डरमा उडाएको, त्यही भएर खोलामाथि उडाउँदा त खासै केही हुन्न जस्तो लाग्छ। जो सिन दामी थियो क्या, त्यही भएर उडाइदिइरहेको। सो अब हामी चाहिँ यो बसलाई ओभरटेक गर्छौँ र यो बसको पछाडि गएर चाहिँ हल्का ब्रेक हान्छौँ है। ओभरटेक गर्ने कोसिस गर्छौँ र गरियो पनि। अगाडि चिप्लो बाटो, त्यस्तो पानीमा चाहिँ हामी अब एक्सिलेटर पनि बटाउँदैनौँ, ब्रेक पनि हान्दैनौँ, सलल्ल जस्तो छ नि त्यत्तिकै गुड्न दिन्छौँ कि बाइकलाई। यतातिर यार कस्तो राम्रो बाटो बनाएको थियो है, फेरि बिग्रिसक्यो क्या। सो एनिवेज अब आजको चाहिँ अब मुगलिङदेखि चाहिँ जलबिरेसम्मको चाहिँ हाम्रो यो भ्लग हुन्छ सानो। खासै अझ हामी चाहिँ अब दमौलीबाटै आएको होइन, तर चाहिँ भ्लग चाहिँ हाम्रो जस हामीले यताबाट कन्टिन्यू गऱ्यौँ होइन मुगलिङबाट। अब बिस्तारै अब घाम पनि डाँडा काट्दैछ। जस्ट अब यति उइस हो कि अब त्यहाँनिर पुग्दाखेरि चाहिँ घाम नगइदिए हुन्थ्यो प्रभु, बरु फर्किने बेला त अब चिसो त यसै हुन्छ उसै हुन्छ होइन। सो गाइज अब चाहिँ विन्टर चाहिँ राम्रोसँग लागिसक्यो यार, अब चिसो चिसो हावाले हानिरहेको हुन्छ। सो चेस्ट गार्ड ग्लोभ्सहरू होइन, अरू के के हुन्छ। सोल्टीलाई भिडियो खिच्नु मन थियो, के गर्नु मैले हर्न बजाइदिएँ तर्सेर अनि मोबाइलभित्र हालिहाल्यो। त्यही भएर अलिकति गर्नु त गर्नु सेफ्टी तरिकाले गर्नु पऱ्यो नि गाइज होइन। किन्नु पऱ्यो नि 700-800 हालेर, 1000-1200 हालेर मोबाइल होल्डर त किन्नु पऱ्यो नि त। लाइफ रिस्कमा राखेर चाहिँ होइन कहिले त्यसरी भ्लग गर्नु पनि हुँदैन, भिडियो पनि खिच्नु हुँदैन है। हामी त बरु भिडियो खिचिन्न तर त्यस्तो काम गरिन्न फेरि। I hope अब भ्लग राम्रै हुँदैछ। अब यसरी त हिँड्न पाइएन होइन हामी, अब के गर्नु, पछाडि बोका भाइ छ एउटा, भए पनि प्यारो छ एउटा भाइ, हिन्दी हिन्दी बोल्छ होइन। कति लामो गाडी हो। सो अब चाहिँ हामी एकैछिनमा अब जलबिरे पुगेपछि चाहिँ त्यहाँ गएर चाहिँ पहिला दृश्य क्याप्चर गर्छौँ, त्यसपछि हल्का खाजासाजा खान्छौँ होइन, अनि हामी फर्किन्छौँ आरामले आफ्नै गाउँ फर्किआए भन्दै फर्किनुपर्छ एकछिनपछि। कालो चस्मा लौ भन्छ, पिरती लाउने आऊ भन्छ। सो मलाई यस्तो हो कि बच्चाहरू देख्यो भने, स्ट्रिट चाइल्डहरू देख्यो भने मलाई लास्टै माया लाग्छ क्या, किनभने हामीलाई हाम्रो लाइफ त यति गाह्रो छ यार, तिनीहरूलाई कति गाह्रो होला यो विन्टरमा होइन, खाना लाउन यताउति जिन्दगी गाह्रो छ यार। मान्छेहरू होइन छोराछोरी जन्माइदिन्छन्, छोडिदिन्छन्, हिँडिदिन्छन्, कोइला गइदिन्छन् होइन, यस्तो तरिकाले त हुँदैन यार होइन। मोज गर्नु त गर्नु होइन, सित्तैमा नि पाउँछ नि कन्डमहरू, कन्ट्रासेप्टिभहरू होइन, बच्चै जन्माएर चाहिँ घेरा फालेर त्यसरी यार हिँड्नु हुँदैन यार, पाप लाउँछ होइन। सो जति पनि मान्छेहरू हुनुहुन्छ होइन, सपोर्ट गर्नु होला यस्तो स्ट्रिट चाइल्डहरूलाई होइन। अब हामीले त अब यस्तो भ्युजको लागि चाहिँ हामीले गर्न खोजेको होइन कि लाइक अब मनै हो कि हाम्रो त मन त्यस्तै छ कि।
अर्कोचोटि आउँदा लुगा ल्याइदिनु दाइ भन्दै थियो। अब हेरौँ, अब आउँदाखेरि लिएर आउँछु, आउनु चाहिँ, तर भेट भयो भने चाहिँ अब दिन्छ, अब भेट भएन भने अब के गर्ने, अब त्यस्तै त हो नि। सो गाइज अब चाहिँ सायद हामी अब जलबिरे पुल यही हो, हामी जलबिरे पुल आइपुग्यो। अब एकैछिनमा चाहिँ झर्ना जाने बाटो पनि हामी सोधेर भए पनि जान्छौँ। यताबाट होला जस्तो लागिरहेछ त्यहाँबाट। सो यहाँ ढोक्नुपर्छ हाम्रो जलबिरेको चाहिँ मातालाई होइन, रक्षा गरून् माता। सो गाइज अब चाहिँ हामी यहाँबाट चाहिँ माथि लाग्नुपर्ने हुन्छ। के हो यहाँ? त्यहाँ टिकट रहेछ क्या?
ए हो, डेट लेखिदिनु भयो।
ल ल टिकट लिऊ अब, त्यहाँ सोध नि त्यो टिकट लाग्दो रहेछ। अब के गर्नु, टिकट काटेर भए पनि अब जानु त पऱ्यो होइन। अब बस खोल्टीमा हाल, खोल्टीमा
टिकट त ले लिए, बिस्तारै जाऊँ है त।
हुन्छ समाते।
फाइनली गाइस
फाइनली गाइज finally अब जाँदैछौँ जलबिरे झर्ना हेर्नलाई। सो टिकट काउन्टर पहिला यहाँ रहेछ क्या, अघि चाहिँ तल रहेछ यार, म आएको छौँ। सो जाम जाम अब जहाँ भए पनि अब आइ त हालियो। जस बाटो चाहिँ यस्तै छ। हिजो अस्ति चाहिँ उसमा हेरेको थिएँ क्या, युट्युबमा हेरेको थिएँ, एउटा साथीले हालेको रहेछ, उसको नि अब युट्युब च्यानल छ। ओ ल बबाल, बाटो चाहिँ पुरै ठाडै रहेछ यार।
मेरो त
कालो चस्मा लौ भन्छ, पिरती लाउने आऊ भन्छ। हाम्रो एनएस त उड्न पो खोज्छ हौ।
नेपालको धाम, हरियो धाम, नेपालको धाम, उनीहरू होइन बाल
सो अब यहाँबाट हल्का कच्ची बाटो रहेछ।
म ऊपर आ गए।
ए यति मात्रै रहेछ नि त कच्ची त। चेकिङ हो, चेकिङ हो। भाइ लेस किन न, छ दुइटा दाइ। हुन्छ हामीसँग।
ए
होइन लेस किन्न पैसा चाहियो नि त। एउटा रातो खाले दिनु है, दुइटा दुइटा। अँ माथि हेर्छ नि हो, फेरि सिद्धियो नि। लाउनु हामीले फाल्नुभन्दा होइन, जथाभावी फोहोर किन गर्नु। ए आउन ए भ्लगर भाइ, सिटिभी भ्लग। सो तपाईँहरू भ्लगमा हुनुहुन्छ, तपाईँहरूको भिडियो आउँछ है च्यानलमा, लिउ न। अहिले फर्किँदै लिउँ न दिदी। ल आइज बस। अँ
फाइनली गाइस
ल ल ल, अब चाहिँ हामी जाँदैछौँ है। अबको एकैछिनमा चाहिँ अब 2 मिनट भन्नुभएको छ, हेरौँ अब 2 मिनट, साँच्चैको 2 मिनट हुन्छ कि कति मिनट हुन्छ। घाम चाहिँ लागिरहेको छ, जस मौसमले चाहिँ साथ दिइरहेकै हो भन्नुपर्छ। ओ ल आइहाल्यो नि त अनि।
आ गए,
Welcome to land झरना जलबिरे यहीँ रहेछ नि त।
आ गए। ए welcome to Jalbire.
So हामी चाहिँ अब निर्णय गरियो थोरै माथि गएर जाऊँ कि भन्ने कुरा गरियो होइन।
यो वाला हमारे डाउट लगा।
यो बाटो चाहिँ कहाँ पुग्दो रहेछ हेरौँ भनेर।
क्या है, देखिए क्या है,
ए त्यहाँबाट गयो भने चाहिँ भर्याङ चढेर जानुपर्छ होला, यहाँबाट चाहिँ डाइरेक्ट पुगिन्छ होला क्या। अलि अगाडि बस न, झर्लाउ फेरि तिमी पनि। ए उहाँ रहेछ नि त, यहाँ रहेछ नि त यहाँ।
आ गया भोलापन।
So guys, there you can see the view है। आम्मामा खतरा ठुलो छ यार। So there you can see the view. यहाँ त यार
यहाँ तक फोर्स मार रहा है पानी।
ऊ त्यहाँबाट उडाउनु पर्छ जस्तो छ यार, यहाँबाट त हुँदैन।
यहाँबाट त
So guys, there over. So guys, overall you can see the view. आम्मामा जलबिरे झर्नामा साह्रै हावा चल्दो रहेछ यार, तर यार हावा चाहिँ बहुत चल्ने क्या।
क्या बोलूँ अब, आते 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 समय चाहिए।
फोन उडाउनु त यहाँ त। सो अहिले चाहिँ हामी होइन जलबिरेमा छौँ। माथि चाहिँ पुरै मैयाहरूले हामीलाई लुक्स दिइरहेको अवस्था होइन, किनभने दुईजना मात्रै छौँ नि त यहाँ, बोकाहरू दुईजना मात्रै। सो यस्तै छ ब्याकग्राउन्ड 360 है। सो हाम्रो बाइक चाहिँ हामीले यहीँ नजिकै पार्क गरेको छौँ होइन। सो यहाँपछि चाहिँ अब हाम्रो लोकेसन भनेको कहाँ हुन्छ we don't know, probably घर फर्किन्छ होला। जाडो छ यता, चिसो रहेछ क्या मौसम, पानी पर्ने है। सो त्यहाँ चाहिँ अब हाम्रो सिटिभी भ्लग, मिस्टर भ्लगर सिटिभी, उसले चाहिँ हिन्दीमा भ्लग गर्छ, म चाहिँ नेपाली इङ्ग्लिस दुइटै हानिरहेको हुन्छु होइन। अब जानेको ल्याङ्ग्वेज सब हानिदिने हो गाइज होइन। सो ओभरअल यही हो ठाउँ, इन्टरनेसनल भ्लग हुँदैछ हाम्रो है। So this is our international vlog. So किनभने हाम्रो अब भ्युवरहरू होइन, भ्युवरहरू सब्सक्राइबरहरू चाहिँ होइन नेपालभन्दा बाहिर बाहिरको पनि छ नि त। So we need to vlog in different languages. अब कोरियन जापानिज पनि सिक्नुपर्छ एक दिन है, अनि त्यही हो।
पर्छ।
सो भाइ जाउँ अब है।
ओके।
सो अब बिस्तारै चिसो चिसो बढ्दैछ, अब हामी यो ठाउँबाट जान्छौँ है, अनि हेरौँ अब कहाँ गइन्छ। अब राइडमा जोइन हुनुपर्छ है त। ल टेक केयर।